रुँदै रुँदै बस्ने दिदी को हुन् त दर्शकवृन्द?
तिनजुरे अनलाइन टिभी पूर्वबाट अझ एउटा साह्रै नै दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा हुनुहुन्छ दुईजना हुनुहुन्छ। उहाँको भाउजू हराएको सूचनाको आधारमा हामीले यो भिडियो बनाएका छौँ भने यता दिदी हुनुहुन्छ, उहाँको छोरी हराउनु भएको छ। उहाँले प्रहरीमा पनि हराएको निवेदन दिइसक्नु भएको भनेर हामीले जानकारी गराउनु भएको छ। एकैचोटि यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
हजुरको छोरी हराउनु भएन, नाम के हो बताइदिनुहोस् त।
पर्मिला।
पर्मिला, पर्मिला मगर होइन?
पर्मिला मगर।
हजुरको नाम चाहिँ के हो?
मेरो निर्मल खवास।
अनि हजुरको?
मेरो सुनमाया मगर।
तपाईँको छोरी हराउनु भयो भन्नुभयो नि, कसरी हराउनु भयो केही जानकारी छ तपाईँलाई?
छैन।
कतिखेर थाहा पाउनुभयो तपाईँको छोरी हराउनु भएको कुरो?
4-5 बजीतिर।
बेलुका। कसले खबर गर्नुभयो तपाईँलाई भन्नु त?
ज्वाइँले खबर।
ज्वाइँले।
म काममा गएको थियो, कामदेखि आएर अनि घर आइपुग्नु मात्रै, घर आएर झोला यसरी नै ठप्प राखेर टोइलेट गएको थियो म। अनि ज्वाइँले फोन गर्नुभएको छ, अनि किन ज्वाइँ भनेको, अनि तपाईँको छोरी छैन घर, पानी दिनु गएको छैन भने।
आफ्नै ज्वाइँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
साउदीमा।
ए, साउदीबाट चाहिँ फोन गरेर तपाईँलाई जानकारी गराउनु भयो होइन?
हजुर।
हजुरको भाउजू हुनुहुन्छ होइन?
हजुर हजुर, मेरो चाहिँ भाउजू।
यो घटना कसरी घट्न पुग्यो यो बताइदिनुहोस् त, कसरी हराउनु भयो त उहाँ?
यो चाहिँ कस्तो भयो भने 12 गते भाउजू चाहिँ यहाँ नजिकै स्कुलमा जागिर खानुहुन्थ्यो, त्यहाँनिर स्टाफ एज अ स्टाफ काम गर्नुहुन्छ।
के गर्नुहुन्छ?
अनि शनिबारको दिन थियो, अनि म चाहिँ शनिबार यता मम्मीहरू भेट्नु पऱ्यो भनेर आएको थिएँ। अनि आइसकेपछि मम्मी घरमा कोही नभइसकेपछि अनि कता मम्मीलाई सोधेँ, मम्मीलाई सोद्धाखेरि पानी लिनु गएको छ भनेर भन्नुभयो। अनि त्यत्तिकै म दिउँसोभरि बसिरहेँ यहाँ घरमा, अनि पनि आउनु भएन। अनि त्यसपछि पानी ल्याउने ठाउँमा म खोज्नु गएँ। पानी लिनु जाने ठाउँमा चाहिँ म जाँदाखेरि त्यहाँ भाउजूलाई भेटिनँ। अनि नभेटिसकेपछि चाहिँ फेरि म घरै फर्केर आएँ। अनि साँझ 4 बजिसक्यो, मान्छे आउँदैन। अनि त्यसपछि फेरि अर्कोपल्ट पनि गएँ। दुईपल्ट गरेर त्यो पानी ल्याउने ठाउँमा दुईपल्ट खोज्दाखेरि मान्छे नभेटिसकेपछि मैले चाहिँ उता दाइलाई खबर गरेँ। अनि खबर गरिसकेपछि सबैजना आफन्तहरूलाई खबर गरेँ। अनि बेलुकासम्म आउँछ होला भनेर हामीले पर्ख्यौँ। अनि बेलुका पनि नआइसकेपछि बिहान चाहिँ म उठेर अनि यहाँ नजिकै चौकी छ, अनि त्यहाँ गएर निवेदनमा हाम्रो भाउजू चाहिँ यसरी हरायो भनेर दाइ बाहिर।
हराएको कति घन्टामा तपाईँले निवेदन दिनुभयो चौकीमा चाहिँ?
मैले चाहिँ हराएको एक दिन चाहिँ एक रात र एक दिन चाहिँ मैले वेट गरेँ, कतै फर्केर आउनुहुन्छ कि, हजुर हजुर, बेलुकासम्म कतै फर्किनुहुन्छ कि भनेर।
जो 24 घन्टा पर्खिनु भयो।
अनि बेलुका त अब चौकी जाने कुरा भएन। अनि बिहान चाहिँ म उठेर गएर त्यहाँनिर निवेदन दिएँ। अनि त्यहाँदेखि पनि नभइसकेपछि चाहिँ अब आफ्नो मान्छे कतै भेट्न लाग्यो भनेर बालाजुमा गएर पनि निवेदन दिएँ। अनि बालाजुबाट पनि केही रिस्पोन्स नआएपछि चाहिँ हजुरद्वारा चाहिँ भेट्न सजिलो हुन्छ कि भनेर अनि हजुरहरूलाई मैले सम्झेँ।
के थियो तपाईँको भाउजूसँग चाहिँ यहाँ घरमा झगडा झैझगडा त्यस्तो केही हुने गरेको थियो पहिला कि त्यस्तो केही सुन्नु भएको थियो पहिला?
त्यस्तो झगडा त्यस्तो ठुलो त हुँदैन थियो, अब घर झगडा कहिलेकाहीँ त यसो पर्थ्यो, तर त्यस्तो ठुलो चाहिँ मलाई थाहा छैन। म प्राय दाइ बाहिर हुँदाखेरि मै नै हो यहाँनिर यताउता गर्ने। दाइ चाहिँ विगत 5 वर्षदेखि नै बाहिर हुनुहुन्छ। अब छोरी पनि छ 7 वर्षको, 6-7 वर्ष।
दाइ के गर्नुहुन्छ बाहिर विदेशमा साउदीमा चाहिँ?
त्यही हो, दाइ लेबरै काम गर्नुहुन्छ भनौँ न, कन्स्ट्रक्सनमा यसो त्यो मिसिन सिसिन चलाउने त्यस्तै हो, लेबरै भनौँ न।
अनि घरमा यत्रो भएछ, मान्छे हराउनु भएको छ होइन, उहाँले चाहिँ के भन्नुहुन्छ? उहाँसँग कुराकानी त भएको होला तपाईँको होइन, केही भन्नुहुन्छ उहाँले यतिखेर?
दाइले त भरिसक्यो, अब कसरी हुन्छ भाउजूलाई खोज, कहीँ अप्ठ्यारोमा पर्या हो कि कतै हो के भइरहेछ कि, अब भरिसक्यो खोज कसरी हुन्छ, अब केद्वारा हुन्छ भनेर भनिराख्नु भएको छ। दाइ पनि उहाँनिर अब 3-4 दिन भयो होइन, राम्रोसँग भात खानु भएको छैन, टेन्सनमा हुनुहुन्छ। त्यही त हो नि, परिवार हामी सबै शोकमा छौँ।
नानी 7 वर्षको भन्नुभयो होइन, कहाँ हुनुहुन्छ उहाँ यतिखेर?
अहिले चाहिँ त्यहाँ मेरो पनि छोरा छ, उसको दाइ हो, अनि दाइसँग त्यहाँनिर खेल्न गएको छ। यहाँनिर अब घरमा मन भुलाउने गाह्रो छ, अब बल्ल 6 पुगेर 7मा हिँड्दैछ, सानो छ नि बच्चा त।
यहाँ घरमा आएका छौँ हामी, को को हुनुहुन्छ परिवारमा सदस्यहरू, कतिजना हुनुहुन्छ?
यहाँ चाहिँ खास यहाँ घरमा बस्ने चाहिँ दाइको हो। यहाँ चाहिँ म चाहिँ मनमाइजीमा बस्छु। यहाँ चाहिँ मम्मी अनि भाउजू 3 नानी गरेर 3जना बस्नुहुन्थ्यो। अनि शनिबार चाहिँ मम्मी र नानी त्यहाँ चर्चमा जानुभएको बेला भाउजू चाहिँ हराउनु भएको भनौँ न।
तपाईँहरूलाई जस्तो यो केही शङ्का छ, तपाईँको भाउजू हराउनु भएको छ यतिखेर, कोही माथि शङ्का त्यस्तो केही छ तपाईँहरूलाई कि फलानुले यस्तो बा यस्तो पो गर्यो कि किडन्यापिङ गर्यो कि भन्ने कुराहरू त्यस्तो केही लाग्छ तपाईँहरूलाई? मनमा केही छ?
त्यस्तो यो मान्छेले यसो गर्यो भन्ने चाहिँ छैन, शङ्का चाहिँ होइन, किडन्याप गर्यो होला भन्ने पनि छैन। अब अलिकति भाउजूको नेचर चाहिँ अलिक बढी फोनमा बोल्ने भएको कारणले बा अर्कैसँग गयो कि भन्ने चाहिँ यसो त्यो चाहिँ हो, शङ्का मात्रै हो,
शङ्का मात्रै भनौँ न, प्रमाणित होइन, शङ्का।
प्रमाणित चाहिँ छैन।
हुन्छ दिदी, जस्तो तपाईँको छोरी हराउनु भएको रहेछ होइन, अब के भन्नुहुन्छ यतिखेर? अब आफ्नो छोरी हराउँदा पक्कै पनि मन त रुन्छ नै होइन, के भन्नुहुन्छ?
अब कहाँ कहाँ छ, अब जसरी भए पनि आउनु पऱ्यो यहाँ। अब नानीको बिजोग हुन्छ, जसरी पनि अब हामीले त खोज्नु पऱ्यो। अब जहाँ भए पनि घर त आउनु पऱ्यो नानीको। यहाँ नानीको नानी सानो छ, नानी रुन्छ, अब नानीले खोजिरहेको छ मम्मी, त्यही मात्रै भन्न चाहन्छु।
तपाईँको कुन छोरी अहिले हराउनु भएको, कति नम्बर छोरी?
मेरो एउटै मात्रै छोरी, दुईवटा छोरा।
एउटा छोरी दुईवटा छोरा। छोराहरू के गर्नुहुन्छ?
छोराहरू पढ्दैछ,
सानो सानै हुनुहुन्छ?
ठुलै अब ठुलो छोरा 12 सकेर इक्जाम दिएर बसेछ, सानो सानै छ, 14 वर्ष 15 वर्षको छ, पढ्दैछ।
जस पढ्दै हुनुहुन्छ, राम्रै पढ्दै हुनुहुन्छ।
हजुर पढ्दैछ।
तपाईँलाई त्यस्तो केही शङ्का छ आफ्नो छोरीलाई कसैले केही गर्यो कि वा ललाइ फकाइ गरेर कतै पो त्यस्तो केही भइपरि आएको हुन्छ नि कहिलेकाहीँ घटनाहरू, त्यस्तो केही लाग्छ मनमा केही छ?
म त बिजीको बिजी हुन्छ, साह्रै नानीसँग भेट्नै पाउँदैन, त्यही फोनमा बोल्ने मात्रै हो, आउनु साह्रै पाउँदैन। म काममा बिजीको बिजी हुन्छु, साह्रै आउनु पनि पाउँदैन, त्यही फोनमा बोल्ने मात्रै हो। साह्रै त्यस्तो मलाई केही पनि लागेको छैन, यस्तो मलाई केही भनेको छैन नानीले, म यसरी हिँड्छु यसरी, मलाई केही पनि भनेको छैन।
छोरीको याद कतिको आइरहेछ यतिखेर तपाईँलाई?
छोरीको याद त म छोरी हराएदेखि मैले भात पनि खाएको छैन।
त्यति माया गर्नुहुन्छ छोरीलाई?
अब माया त लाग्छ, आफ्नो छोरी हो।
के भन्नुहुन्छ छोरीले यतिखेर यो भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
अब जसरी भए पनि आउनु पर्यो यहाँ नानीको लागि भए पनि।
बच्चा बिजोग
बच्चाको बिजोग हुन्छ, त्यही मात्रै भन्छु, बच्चा बिजोग हुन्छ, जहाँ भए पनि आउनु पर्यो यहाँ।
भिडियोबाट हेरिराख्नु भएको छ, यो भिडियो मार्फतबाट के नाम भन्नुभएको थियो उहाँले?
प्रमिला मगर।
प्रमिलाजी, तपाईँको मम्मी रोइराख्नु भएको छ होइन, यो भिडियो यदि तपाईँले कुनै न कुनै माध्यमबाट हेरिराख्नु भएको छ भने तुरन्त घरमा सम्पर्क गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ। यहाँलाई आफ्नो बच्चाको अनुहार सम्झिनु होला, आफ्नो 9 महिनासम्म गर्भमा राखेर जन्माउनु भएको आफ्नो छोरी सम्झिनु होला। हामी त यही भन्न चाहन्छौँ। अब हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ
मेरो श्रीमान पोखरा जानु भएको छ काममा,
काममा? उहाँले थाहा पाइसक्नुभयो यो कुरा, के भन्नुभएको छ उहाँले?
थाहा पाइसक्यो। खोज्नु पर्यो जसरी भए पनि, अब एउटा छोरी हो, खोज्नु पर्यो भन्छ।
अरू त्यस्तो के भन्नुभएको छ उहाँलाई? त्यस्तो शङ्का उपशङ्का हुन्छ नि कहिलेकाहीँ मान्छेको।
छैन, उसलाई पनि शङ्का, अब कामको काममै हुन्छ, ऊ पनि बिजीको बिजी हुन्छ।
ल ठिक छ, तपाईँ यसरी एउटा कुरा सोध्छु ल तपाईँलाई, जस्तो तपाईँको यो छोरीको घर रहेको छ होइन, सासू ससुरासँग सम्बन्ध कस्तो थियो उहाँको? झगडा त्यस्तो केही हुन्थ्यो पहिला, त्यस्तो केही सुन्नुभएको थियो?
म त त्यस्तो साह्रै मलाई त त्यस्तो थाहै हुँदैन, म साह्रै आउनु पनि पाउँदैन त्यस्तो। म सासूसँग झगडा, ससुरासँग त्यस्तो म
काहीँ काहीँ देखिन्छ क्या, हुन त हामीले आरोप लाउन खोजेको होइन, काहीँ काहीँ देखिन्छ त्यस्तो घटनाहरू हामीले बारम्बार देखिरहेका छौँ, यो अर्थले मैले सोध्न गएको।
होइन, त्यस्तो म त साह्रै म देख्दा म साह्रै आउँदा पनि आउँदैन, यता आउनु पनि पाउँदैन भनौँ न। अब कामको काममा बिजी हुन्छु, अब कहिले कहिले आउँछ, राम्रै देख्छ हामी त, अब राम्रै छ अहिलेसम्म, राम्रै देख्छु। अब नदेख्ने कुरो त्यसरी भन्नु हुँदैन, राम्रै छ अब अहिलेसम्म चाहिँ, त्यस्तो नराम्रो चाहिँ देखेको छैन। अब 1 2 3 महिना 4-5 महिनामा एकचोटि आउँछु म, आयो भने, नभए आउँदैन म आउनै भ्याउँदैन भनौँ न। म कामको काममा बिजी हुन्छु, म काममा परे जस्तो म बाहिरै, म काम चाहिँ सुत्केरी स्याहार्ने हिँड्छु म।
के गर्नुहुन्छ खास काम चाहिँ के गर्नुहुन्छ यहाँले? ए सुत्केरी स्याहार्ने काम गर्नुहुन्छ।
हजुर, अनि म परे जस्तो म बाहिरै बस्छु, म त्यहीँ काम गर्ने, त्यहीँ बस्ने, बाबुहरूलाई पैसा पठाउने बस्ने हो। म यहाँ आउनु पाउँदैन, म त्यसरी साह्रै म आउनु भ्याउँदैन। अब 2-3 महिना, अब सुत्केरी भने त 2 महिना 3 महिनाको यार हुन्छ। अब महिनामा एकचोटि आउँछ, महिनामा एकचोटि आयो भने म माथि नै बोलाउँछु नानीलाई नातिनीलाई, म आछ यसरी माथि आऊ भन्छु, म त्यसरी बोलाउँछु। अनि आउँछु, बेलुका आउँछु, बिहान हिँड्छ, अनि म पनि हिँडिदिन्छु। त्यसरी म साह्रै त्यस्तो हिँड्नै पाउँदैन।
समग्रमा तपाईँको बहिनीको के अरे तपाईँको सरी तपाईँको छोरीको बानी बेहोरा कस्तो कस्तो थियो खास, यो अलिकति बताइदिनुहोस्।
बानी बेहोरा त अब कस्तो भन्नु, अब त्यही भनिसकेको त म अब साह्रै म भेटेर यस्तो यो गर्नु पाउँदै पाउँदैन। अब फोनमा
होइन होइन, पहिला पनि त तपाईँले आफूले जन्माएको छोरीको बानी त थाहा हुन्छ नि त, त्यही पनि आमालाई त होइन। अहिले तपाईँ 1 वर्ष 2 वर्षदेखि बिजी हुनुभयो होला, तर त्योभन्दा पहिला त तपाईँले आफूले जन्माएको छोरी हो नि।
अब पहिला पहिला त मोबाइल थिएन, केही न केही अब मोबाइल थिएन, अब साह्रै त्यस्तो केही खासै त्यस्तो थाहै थिएन।
उहाँको विवाह चाहिँ कस्तो खालको विवाह हो? जस्तो भागी विवाह हो या एरेन्ज हो, के हो? भागेर बिहा गर्नुमा कति वर्ष भयो बिहे गर्नुभएको उहाँहरूले?
भागेर बिहे गरेको। 8 वर्ष भयो।
यो 8 वर्षको समयमा त्यस्तो के भयो जो यतिखेर उहाँ हराउनु भयो? के लाग्छ तपाईँलाई त्यस्तो केही मनमा त्यस्तो खड्किएको कुराहरू?
केही लाग्दैन कि मलाई त केही त्यस्तो साह्रै थाहा हुँदैन त्यस्तो।
छोरी सम्झेर खाना खाँदिनँ, भोक लाग्दैन भन्नुहुन्छ।
छोरी हराएको दिनदेखि मैले बेलुका पनि भात खाएन, त्यही दिन शनिबार बेलुका पनि भात खाएन। हिजो अस्तिको दिन आयो यहीँ आइतबार हामी ज्वाइँले बोलाउनु भयो, म आयो। अनि खाना खानु मम्मी भन्यो, म खान्न भन्यो। सम्धिनीले मलाई चाउचाउ पकाएर दियो, मैले यति यति चाउचाउ खायो, त्यति हो। अनि त्यो बेलुका पनि खाना खाएन मैले, बिहान पनि खाएन अस्तिको दिन। अनि बेलुका भदैनीलाई आइज म त मर्न लाग्यो भन्यो। अनि उसले भन्यो म त हस्पिटल लानु सक्दिनँ, भात खा भन्यो। खानै मन नलाग्यो कसरी खाने भन्यो मैले यस्तो गरेँ। अनि उसले भन्यो म पिठो लिएर आउँछु, तरकारी ल्याएर पकाउनु भन्यो। आफू प्रेसर लो भएर जो उठ्नु सकेको छैन, म सुते सुते हो हिजो दिनभरि। अनि ऊ आएर अनि खानासाना पकाइदियो उसले ढेँडो, मलाई म एकदम ढेँडो खान्छु क्या फेरि, त्यो ढेँडो पकाइदियो अलिकति, मैले त्यति ढेँडो खायो। अनि सानो बाबुले भन्यो मम्मीले त भातै खाएको छैन दिदी, कुन दिन मर्छ अब भन्यो क्या। त्यही हो।
तपाईँहरूले चाहिँ कहाँ कहाँ खोज्नुभयो भाउजूलाई तपाईँले? यो जस्तो
हामीले त अब यहाँ त कस्तो हो भने तपाईँको काठमाडौँ भ्याली धेरै ठुलो होइन, त्यही भएर यहाँ आसपास चाहिँ पुरै ठाउँ खोज्यौँ। अब आफन्तहरूकोमा पनि खोज्यौँ होइन, जति पनि आफन्तहरू यहाँ नजिक हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गऱ्यौँ। काहीँ नभेटिसकेपछि चाहिँ हामीले चाहिँ त्यही हामीले चौकीमा गएर निवेदन दियौँ, त्यही हो।
नानीले के भन्छन् यतिखेर? सानो नानीले मम्मी खोजेर रुने होलिन् होइन, तिनी के छ त त्यसमा?
नानी त अब जन्म दिने आमा हो होइन, अब आमा नभइसकेपछि त भोलि आउनुहुन्छ होला, अहिले आउनुहुन्छ होला, एकछिनबाट आउनुहुन्छ होला, त्यस्तै छ। उसको पनि अवस्था नाजुकै छ भनौँ न। अब खाना पनि राम्रो खा छैन होइन, अब राम्रोसँग पहिले जस्तो घुलमेल पनि छैन, कोहीसँग राम्रोसँग बोल्नु पनि खोजिरहेको छैन। त्यो उसको दादासँग चाहिँ मन भुल्छ भनेर यसो खेल्न पठाएको छ।
दाइले विवाह दर्ता गरिसक्नु भएको हो?
कस्तो हो भने दाइको चाहिँ अलिक भाउजू चाहिँ अलिक उमेर सानै भएको कारणले गर्दाखेरि बाहिरदेखि आएको बेला एकचोटि बिहे दर्ता गर्नु जानुभएको थियो। भाउजूको उमेर नपुगेको कारणले
कति फरक हो उमेर चाहिँ, कति फरक तपाईँको दाइ र भाउजूको?
भाउजू र दाइको चाहिँ लगभग 8 वर्षै फरक छ, 8 वर्ष फरक छ।
8 वर्ष। 8 वर्ष त धर्म थियो।
अनि भाउजूको चाहिँ उमेर नपुगिसकेपछि बिहे दर्ता नभएर अनि फर्केर आउनु भएको थियो। अनि बाहिर त त्यत्तिकै बाहिर जानुभयो, अनि अहिले बिहे दर्ता चाहिँ भएको छैन।
हजुरको नाम बताइदिनुहोस् न।
तिलमाया।
तिलमाया, पुरा नाम?
तिलमाया खवास। बुढाको नाम?
होइन, हजुरको पुरा नाम तिलमाया मगर? ए खवास, ओके।
होइन, खवास।
आमा अलिकति बोल्नलाई डराइराख्नु भएको जस्तो लाग्यो हो, पहिलोचोटि बोल्नु भएर अलिक अप्ठ्यारो लागिरहेछ है। नर्मल भएर बोल्दा हुन्छ ल, त्यस्तो आत्तिनु पर्दैन। हुन्छ, बोल्न सक्नुहुन्छ?
म त त्यति बोल्नु जान्दिनँ।
होइन ठिक छ, तपाईँ नआत्तिकन बिस्तारो तरिकाले म प्रश्न गर्छु, त्यसरी नै बोल्नु ल। तपाईँको बुहारी हराउनु भएको रहेछ आमा, कति कति दिन भयो आज?
4 दिन।
के भयो, झगडा सगडा केही परेको थियो त्यो दिन?
के भएको थिएन।
अनि कसरी यो यस्तो भयो त, केही लाग्छ मनमा?
पानी लिनु जान्छु मम्मी भन्थ्यो, अनि जाउँ न त अलिक छिटो गएर आऊ, लाइन बस्नुपर्छ भनेको थिएँ। अनि ल ल भन्थ्यो। अनि नानी र म चाहिँ उँधो गयौँ, नुहाइराखेको थियो, लुगा फेरिराखेको थियो, आउँदा मान्छे थिए।
तपाईँलाई केही शङ्का छ त्यस्तो बुहारी अब भनौँ न आफूले आफ्नो छोराले बिहे गरेर भित्राएको बुहारी यसरी हराउँदा गाह्रो पनि?
अब शङ्का त छैन, अब फोनमा अलिअलि बोल्थ्यो। अब कोसँग बोल्छ बुहारी भन्दा छोरासँग बोल्छु नि मम्मी भन्थ्यो। अब आफूले हेरिबस्नु भ्याइँदैन थियो, स्कुल जान्थ्यो, अब बेलुका आउँथ्यो।
आमा चाहिँ के गर्नुहुन्छ यहाँ खास?
यहाँ म बसिरहन्छु, अनि नानी लिनु जान्छु ल्याउँछु, त्यति नै।
नानी 7 वर्षको भन्नु भएन?
7 वर्षको। 7 वर्ष यो असोजमा मात्रै 7मा जान्छ, 6मा।
नातिनी तपाईँको कतिमा पढ्नुहुन्छ नातिनी चाहिँ यतिखेर?
नानी त कतिमा भयो? युकेजी।
ए युकेजीमा पढ्नुहुन्छ।
नानीले के भन्छन् यतिखेर? आमा हरायो, आमा चाहियो भन्दैन नि नानीले?
भन्नु त भन्छ नि, अब सानो छ अनि आमा मम्मी आउँछ कि आउँदैन भन्छ, आउँछ आउँछ भन्नु पऱ्यो नि।
हो त।
अब रुन्छ,
बुहारीको कतिको माया लाग्छ आमा? अनि
अब लाग्छ नि, अब के गर्नु ला, 2 वर्ष 3मा लागेको सँगै बसेको
हजुर कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
कति वर्ष पुग्यो
46 वर्ष पुग्नुभएछ है।
होला, म त्यति त पढेको छैन,
ठिक छ। यत्रो जिन्दगीमा धेरै दुःख पनि पाउनुभयो, कहिले सुख पाउनुभयो होला? के लाग्छ तपाईँलाई जिन्दगी के रहेछ? जिन्दगी के रहेछ होला भनिदिनुहोस् त। केही थाहा छ जिन्दगीको बारे
के रहेछ अब मलाई चाहिँ थाहा छैन।
है? कतैबाट खबर आएको छैन है अहिले पनि तपाईँहरूलाई? के भन्नुहुन्छ यतिखेर? अब छोरी हराउनु भएको छ होइन, ज्वाइँसँग कुराकानी भयो कि भएन हजुरको?
अब छोरी भइरहेछ, अब खोज्नुपर्छ।
के भन्नुभयो ज्वाइँले चाहिँ?
अब यताउति सबै अब आफन्तमा सबै खोजिसक्यो, अहिलेसम्म छैन। अब चौकीमा पनि यो दिइसकेछ, दिइसकेछ। अब कतै अब आफन्त मेरो त धेरै, अब हामी त पूर्वकै हो, पूर्व
पूर्व चाहिँ कुन ठाउँ हो नि हजुरको? पूर्व कुन ठाउँ?
गाईघाट, उदयपुर गाईघाट हो।
गाईघाटमा। छोरी कति वर्षको हुनुहुन्थ्यो जो हराउनु भएको छ नि यतिखेर?
हजुर, 22 वर्ष।
22 वर्ष।
हजुर। अनि अब संसार मैले मेरो आफ्नो ठाउँ सबै खोजिसक्यो, छैन। यता मैले सबै ठाउँमा मैले भने फोन गरेर सबैलाई सोधिसकेँ, कतै भएन।
घर परिवार तपाईँको जस्तो गाउँमा होइन, उता माइतीमा आफन्तकोमा गएर बस्नु भएको छ कि त्यस्तो खोज्ने प्रयास गर्नु भएन?
मैले सबै सोधिसकेँ, गाउँमा सबै सोधिसक्यो, गाउँमा यता पनि मेरो तन्नमा आफ्नो मान्छे छ सबै। मैले फोन नम्बर र यो मेसेन्जरमा मसँग साथी भएको छ ठाउँमा सबै खोजिसकेँ, छैन, कतै छैन।
जस तपाईँले गर्नुपर्ने प्रयास तपाईँले गरिराख्नु भएको छ होइन?
गरिसकेँ मैले गरिरहने ठाउँ मैले गरिसकेको छु। मैले चितवनमा पनि मेरो जेठी भाउजू हुनुहुन्छ, जेठी भाउजूलाई पनि मेरो छोरी हरायो त्यता न कतै आछ कि भनेर पनि भनिसकेँ, सबै ठाउँमा मैले भनिसकेँ।
एउटा कुरा सोध्छु हजुरलाई म होइन, जस्तो हराउने दिनमा नि जुन दिन हराउनु भएको थियो हजुरको बुहारी, एक दुई दिनदेखि अलिक फरक व्यवहार त्यस्तो केही लागेको थियो हजुरलाई चाहिँ?
लागेको थिएन फेरि। अब पहिले त अलिअलि यसो थसथुस गर्थ्यो त्यो, अब एक दुई दिन चाहिँ अब त्यही हिँड्ने दिन त हाँसी खुसी थियो फेरि। मम्मी
तपाईँलाई त्यस्तो फरक केही लागेन? आफ्नो बुहारीमा देखिएको परिवर्तन हुन्छ नि कहिलेकाहीँ, अचानक त्यो कसरी परिवर्तन भयो, के फरक पाइरहेको छु भन्ने त्यस्तो अनुमान गर्नु भएन?
आज मेरो बुहारी किन खुसी भयो भने अब मोबाइलहरू सधैँ छुन्नु दिँदैन थियो, त्यो दिन त यसो किताबहरू पनि निकालेर यसो देखाइ हिँड्थ्यो। अनि मम्मी पानीमा जान्छु भनेर बेलुकैदेखि डोकोमा त्यो पानी भर्नेहरू लगाइराखेको थियो। अनि छिटो गएर आऊ है बुहारी, रात पर्छ, सधैँ पनि रात पर्छ, पानी पर्छ भने ल ल मम्मी म लुगा फेरेर।
कति बजे जानुभएको थियो यहाँबाट खास?
हामीहरू 10 बजी तल हिँड्यौँ, 11 बजीतिर हिँडेछ होला।
दिउँसोको 11, बिहान पख भनौँ न, दिउँसो पख भनौँ।
हामीहरू अब ऊ अब हामीहरू 10 बजी नानी र म उन्थ्यो हिँड्यौँ। अब उसले अब हेरिरहनु भएन, 10 बजीतिर हिँड्नु होला।
उहाँले लान चाहिँ के के लानु भएको रहेछ घरबाट? कपडाहरू, लत्ता कपडा,
कपडाहरू त्यति लगेको छैन, त्यही पेप्सी 6-7 वटा अनि एउटा चार एउटा तोको अनि पर्की पानी लिनु जान्छु भनेर त्यो कहाँ त्यो चाहिँ खाली बोतल पानी लिनु चाहिँ जान्छु भनेर चाहिँ हिँड्ने,
पेप्सी लिएर जानुभएको? ए त्यो खाली बोतल। तपाईँलाई लाग्छ तपाईँको बुहारी काहीँ केही समस्यामा पो पर्नु भएको छ कि जस्तो मनमा त्यस्तो केही लाग्छ तपाईँलाई?
त्यस्तो चाहिँ लागेको छैन। त्यस्तो त अब कहाँ
तपाईँहरूको गाउँतिर गएर बस्नु भएको छ कि फोन सोन केही गर्ने प्रयास गर्नु भएन कि?
अब गाउँतिर त किन थाहा नै त छैन अहिले। अब नानीले फोन गरिरहेको थियो, अनि भाउजू हराएको छ यहाँ मान्छे छ अन्त उनीहरू छक्क परिरहेछ, सुनेकै छैन। यहाँ उसकै ससुराले त सुनेको छैन, मेरो अब बुढो गाउँमै छ, सुनाएकै छैन।
छोरासँग कुराकानी भइरहेछ हजुरको?
छैन भइरहेछ।
के भनाइ छ उहाँको यतिखेर?
अब उसले त अब खोज्नु मम्मी अब कहाँ गएको छ कि भन्दै थियो। अब त्यति बेला पनि उनीहरू त राम्रो बोलिराखेको कुन, म त त्यति अब अस्ति पनि गर्दिनँ थिएँ। छोरा बुहारी बोलेको के अस्तो गर्नु भन्थ्यो, अब राम्रो बोलिराखेको
त्यही त भन्नुभयो तपाईँले, राम्रो बोलिराख्नु भएको थियो होइन, सबै कुराहरू राम्रै चलिरहेको थियो, अचानक
राम्रै लु। सासु बुहारी त्यति बाजेको पनि छ, 3 वर्ष लाग्यो त्यति बाजेको पनि थिएन पनि।
त्यति बाजेको भन्नाले यस घर परिवारमा राम्रै
त्यति त्यो राम्रै थियौँ। अब बेला बेला त नानीको बारेमा अलिअलि कराउँथेँ, अनि पनि केही चाहिँ मम्मी नानी साह्रै उचालेर यहाँ भन्थ्यो, त्यति नै हो, केही बाजेको पनि थिएन।
छोरा जानुभएको कति वर्ष भयो?
छोरा त गएको त साउदी गएको त 2 वर्षमा छुट्टी लिएर आएको, अहिले
साउदी 4 वर्ष।
4 महिना भयो। माघमा आएर पनि गएको,
ए छुट्टीमा आएर जानुभएको 4 महिनापछि
भर्खर भर्खर छुट्टीमा आएर गएको, माघमा गएको।
माघमा जानु। बुहारीको कतिको याद आइरहेछ आमा यतिखेर?
अब याद त आइरहेछ नि, अब यत्रो वर्ष बस्यौँ, अब उसले याद नभई हिँडेको। अब हामीहरू त
तपाईँहरूले जस्तो छोरी हराइसके, के अरे तपाईँको बुहारी हराइसकेपछि सुरुमा उहाँलाई खबर गर्नुभयो कि कसलाई खबर गर्नुभयो?
म सम्झिनीले पहिले अब नानी छोराले उता सम्झिनीले गरौँ, अनि म त छक्क परेँ, छैन बुहारी भने भाउजू छैन भने ऊ पनि बिहानै आएको थियो।
सम्झिनीलाई खबर गर्नु भएन? के भन्नुभयो त्यसपछि उहाँले?
हामीहरू आउँदा छोरा आइरहेको थियो।
कति कति हराउनु भएको? आज कति दिन भयो?
शनिबार
शनिबार हराउनु भएको, यो गएको शनिबार। आज कति दिन भएछ? 4 दिन भयो।
4 दिन भयो।
दर्शकबिन, हिजो मात्रै हामीले भिडियो सार्वजनिक गरिसकेपछि आज फेरि त्यसैको फलोअप रिपोर्ट यहाँहरू समक्ष राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्क्रिनमा नम्बर राखिदिएका छौँ। कतै मिल्दोजुल्दो भएको खण्डमा नजिकको प्रहरी तथा हामीलाई स्वयं तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कल गरेर हामीलाई सम्पर्क गराइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ।